प्रसाईलाई रिहा गर, ससम्मान रिहा गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
यही हो, यसैलाई भनिन्छ नौटङ्की। दुर्गा प्रसाई थर्काऊ, बाहिर आन्दोलन गर्न नदेऊ, अनि आफू जोगियो। पहिला पनि त्यही गरे त हो नि। दुर्गा प्रसाईलाई माइतीघर मण्डलामा अर्को अरली काँडाले लिएर गएर छेके, बाह्र हाले, अरली काँडा बाह्र हाले पछाडि गएर का तिनकुने भनेर राखियो, अनि त्यस पछाडि बल्खु कटाइयो, यहाँ निषेधाज्ञा लगाइयो।
बल्खु। ए।
बल्खुमा लिएर गए पछाडि भोलिपल्ट तिनकुनेमा आन्दोलन गर्छु भने पछाडि यो आन्दोलन गर्नेलाई इजाजत ल्याएको छैन अरे। लाजको पसारो, विरोध गर्नलाई इजाजत लिएर गरिन्छ। ए गिरिबन्धु ओली, म तिमीलाई के नाम राखौँ भनेर मैले सोधेर राख्ने हो र?
आन्दोलनको स्वरूपै तोकिएको ठाउँ पनि हुन्छ र विद्रोह भनेको कुनै सभा हो र त्यो?
हामी कृति अनुसार खोजेर नाम राख्ने हो त। हो, सभा हो, सम्मेलन हो, भोलि बिहानको कार्यक्रम राखेको होइन, आम जनताहरू राखेर कार्यक्रम शान्ति एउटा कार्यक्रम राख्न लाग्यो भए पो अनि मान्छेलाई अप्ठ्यारो पर्छ कि पर्दैन, त्यसलाई अप्ठ्यारो नहोस्, कुन ठाउँमा गर्ने, शान्ति सुरक्षा कसरी दिनुपर्ने हुन्छ, त्यसको व्यवस्थापन गर्न पो सिडिओसँग इजाजत लिने नि।
विद्रोह भनिएको छ।
ढुङ्गा हान्नलाई इजाजत लिन्छ, ढुङ्गा हान्न इजाजत लिन्छ, इजाजत लिँदा ढुङ्गा हान्नलाई इजाजत दिन्छ कि लिन्छ? दिनेले दिन पनि मिल्दैन, लिनेले लिन पनि मिल्दैन। हान्नेले ठोक्न मिल्छ, ठोके पछाडि क्षति भयो तिर्नु पर्यो, सक्यो भने सकेन भने भाग्नु पर्यो। आन्दोलन हुने त हो।
पेलेरै जाने हो।
आन्दोलन के त? अनि तिनीहरूले रेलिङ भाँच्या किन त एमाले? अनि त्यो पेटीको ढुङ्गा उठाएर फुटाएर लिएर गएर सडक जाम गराएर हान्या किन रे? त्यो त यो यसलाई सोध्नु, गहनेलाई सोध्नु, हिजो गाडी किन जलाएको?
गाडी किन जलाएका, टायरहरू किन जलाएका?
सरकारी गाडी देख्ने बित्तिकै प्राइभेट गाडी शुद्ध जलाए होइन? बाटो छेक्ने, रुख काट्ने, हाँगा भाँच्ने, पुल काट्ने, नचाहिने जति जम्मै गर्ने अहिले सत्तामा अर्काले गर्नु हुँदैन रे।
अबको विकल्प भ्रष्टहरू खेद्ने, व्यवस्था फाल्ने कि आन्दोलनै हो?
हो, हो, एकदम एकदम एकदम।
आन्दोलन हो, सडक सङ्घर्ष हो।
अब यिनीहरूलाई 10% भोटले जितिँदैन, त्यसकारण आन्दोलनै हो। तपाईँलाई म महाभारतको युद्ध दिन्छु। यदि महाभारतका बेलामा गणतन्त्र थियो र जनताले भोट हाले भए दुर्योधनले हार्थ्यो। उसका 11 अक्षौहिणी सेना थिए, पाण्डवहरूसँग 7 अक्षौहिणी मात्रै। चुनाव भएको भए त 4 अक्षौहिणी बढी ल्याउँथ्यो त भोट, हो, दुर्योधन हार्थ्यो। त्यसकारण चलाएको हो बाण, ठोकेको हो। आवश्यकताको सिद्धान्त ती हुन्छ, ठोक्ने हो।
अब दसैँपछि आन्दोलन सुरु छ भन्दैछन्।
दसैँ पछाडि जम्मै मिल्ने ठोक्ने।
महासङ्ग्राम, आन्दोलनको महासङ्ग्राम।
अब महासङ्ग्राम छ, अनि अर्को के रे राष्ट्र बचाउ अभियान छ, सहकारी जोगाउ अभियान छ, सहकारीको पैसा ल्याऊ अभियान छ, डाकाहरूलाई कारवाही गर अभियान छ, होइन? अनि हाम्रो जात जातले खुसी भएर बच्न पर्ने ठाउँ चाहिएको छ।
धार्मिक आन्दोलन होला, धर्म बचाउ आन्दोलन होला,
अनि त्यस पछाडि गएर धर्मनिरपेक्ष होइन, निरपेक्ष त्यो निरपेक्षबाट खारेजी गरेर सापेक्ष चाहियो भन्नुपर्ने छ, होइन?
खारेजीको आन्दोलन होला।
यी सबै छ नि। अनि यो सङ्घीयता फाला अभियान छ, सङ्घीयता जोगाउ अभियान छ, सब आउँछ, एकै ठाउँमा आउँछ।
एक कित्तामा आउँछ।
अब नानीका बाह्र रवि त मिल्ने रे,
ए।
नानीका बाह्र रवि त मिल्ने रे भने पछाडि अरूको त कुरै छोड। अहिले आएको गणतन्त्र त कि बोल्न मन लाग्यो, छाडा बोले बिक्री हुन्छ, नबोले बिक्री हुँदैन। हामी पनि छाडा बोल्न थालिसक्यौँ।
होइन, बालन समर्थकदेखि डराएर झुकाएर आएका हुन् प्रधानमन्त्री, एकै मिनटमा भागे भन्ने आरोप छ।
हो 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 हो, डराएको हो। त्राई माम, त्राई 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 माम, त्यो के कारणले आएको त्यो खटाएर त्यत्रो प्रहरीलाई बिहानदेखि बेलुकासम्म भात खान नदिएर बेलुका केराएर त्यो अन्डामा टारेर त्यो प्रहरीहरूलाई दिनभरि फुर्सद नदिएर बिचरा अब तिनीहरूको काम पनि त्यति हो, 24 घन्टा ड्युटीमा लगाएर उसको 2 मिनटको कार्यक्रमलाई राज्यको करोडौँ रुपियाँ खर्च गरेर देशको जनताले चित्त बुझाएको होइन, जनताले गाली गर्न लागि जोगिनु बदला भनेर हिँड्यो।
एकै मिनटमा भाग्नु पर्थ्यो प्रधानमन्त्री, 5000 प्रहरी सुरक्षाकर्मी खटाइएको थियो अरे।
त्यो निरीह त्यति खच्चड के भन्नु त लाज मर्दो पद, त्यही अमेरिका घुमेर खानलाई
अमेरिकामा पनि विरोध गर्न तयार छन् रे, कालो झन्डा देखाउन।
छन्, गरिदिन्छ,
राष्ट्रसङ्घको सभामा भाग लिन जाँदैछन्, त्यही पनि विरोध गर्ने तयारीमा छन् रे नेपालीहरू भन्ने।
गर्छन् नेपाली होइन। जहाँ अहिले अनुहार देख्यो कि रिस उठ्छ भने सपना पनि देख्नु नपरोस् भने जस्तो छ। मलाई यो उयो पेसी चढेन किन भन्ने मात्रै हो समस्या।
चित्रगुप्त कहाँ बयान दिन्छु भने त्यो पेशी कहिले चढ्छ भन्ने कुरो मात्रै हो मलाई।
तपाईँ त हिटिङ थेरापी पनि भन्नुहुन्थ्यो।
दिनुपर्छ तिनलाई, नदिएसम्म देश बन्दैन।
देशको प्रधानमन्त्रीलाई त्यस्तो सोच्न मिल्छ र भने 2 करोड 94 लाख।
वा किन प्रधानमन्त्री भएर पटक पटक जहिले नि फेल भएर ओगटेर बसे पछाडि त्यसलाई के भन्ने? जहिले नि फेल भएर ओगटेर बसे पछाडि के भन्ने?
प्रधानमन्त्री फेल हुन्।
बिरुवा सुकेको फलफुलको बिरुवा बोटै सुके पछाडि त्यो के काम होइन? त्यो के काम? त्यो दाउरादेखि उपयुक्त अर्को छैन नि त।
ऐजेरू लाग्यो त्यसो भए फलमा।
ऐँजहरू लगाइसके पछाडि अनि त्यसपछि गएर तपाईँको कुनै पनि चिज गर्न सक्दैन भने गर्न सक्ने त्यो ओगटेर बस्ने किन? ओगटेर बस्ने किन? अनि आम जनताको अझ मैले भन्नुको कारण त त्यसरी ओगटे भनेर होइन, मेरो त यिनीहरूमाथिको निकृष्ट घृणा गर्नुपर्ने कारण यो देशका विकृतिहरू सम्पूर्ण थाहा छ, कहाँ कहाँ के के विकृति कसले गरेको छ भन्ने कुरो कण्ठ छ।
खुलाइदिनुहोस् आज दर्शकमाझ खुलाइदिनुहोस्।
त्यसमाथि गिरिबन्धु ओलीलाई त, त्यो गिरिबन्धु ओलीलाई त कुन काण्डमा कसले कति घुस दिया, लाखको हजारको बन्डल कतिवटा, 500को बन्डल कतिवटा, त्यो सुद्धा कण्ठ छ।
नम्बर पनि थाहा होला अझ तपाईँलाई।
नम्बर त्यतिसम्म चाहिँ नजाउँ, तर होइन उसको दिमाग अनुसार हजारको बन्डल कतिवटा, 500को बन्डल कतिवटा त्यो सुद्धा थाहा छ भने त्यो थाहा पाई पाई र त्यसलाई कसरी अन्त्य गरिन्छ भन्ने कुरा जति उपायहरू मैले बताउँदै हिँडेको छु अहिले बजारमा, मभन्दा 17 गुणा बढी जान्ने छ आजको मेरो देशको त्यो के अरे थापाकाजीको सरकार प्रमुख होइन, थापा सरकारको प्रमुखलाई, ए रामेश्वर थापाको सरकार होइन अहिलेको, योभन्दा अगाडिको प्रितम सिंहको, उनीहरूले बोले त अनि मैले बोले होइन, तपाईँले बनाइदिए भनेर प्रितम सिंह ड्राइभर साहबलाई भनेको थियो होइन, हो कि होइन?
बुझ्ने भाषामा बताइदिनुहोस्। देउबालै बोलेका हुन् नि यसपालको यो गठबन्धन जुराउनु उहाँको मुख्य हात छ भनेर।
अनि त्यसपछि गएर अस्तिको यो अहिलेको सरकार देउबा र होइन गिरिबन्धु ओली र वाइडबडी देउबा दुइटै मिलेर रामेश्वर थापाले बनाइदिए धन्यवाद भनेर भनेकै हो भन्यो होइन।
देउबाले स्वयं भनेकै हुन् यो कुरा त हो।
यो अनि यो अहिलेको क्याबिनेट भनेको रामेश्वर थापाकोले सिर्जना गरेको होइन, ससुरा बुहारीको क्याबिनेट, ढकन छाप सरकार, जसको होइन यसको डिजाइनर होइन डाइरेक्टर जे भने पनि रामेश्वर त्यो थापाकाजी, त्यति होइन, त्यहाँभन्दा बढी अरू छ।
आफू पनि काम नगर्ने, काम गर्ने युवाहरूलाई पनि घेराबन्दी पार्ने होइन, बालेनलाई त जसरी पनि सक्छु भन्छन्।
यस्तो काम गर्नु घेराबन्दीमा पार्ने। आज तपाईँको बालनलाई त्यो रुद्रमतीमा परेका समस्याहरू हेर्नुहोस्, भत्काको 1 वर्ष भयो बनाउनलाई, त्यहाँ एकदम डिजाइन बनिसकेको छ, त्यहाँको स्वरूप बनिसकेको छ, गार्डन कस्तो बनाउने, त्यसलाई कसरी लिएर जाने भन्ने कुराको पहिले तयार भइसकेको छ। बस इम्प्लिमेन्टमा जान पर्ने स्टे अर्डरले रोकेको छ। स्टे अर्डरले रोकेको ठाउँमा राज्यले कानुन बनाएर सदनले बनाइदिनु पर्यो नि त, नगरपालिकाले त कानुन गराउने हो, त्यो ऊ बनाउँदैन, कानुनी रूपमा फैसला हुँदैन, त्योबाट रोकिया छ। अर्को आम जनताको जमिन परेको छ नि त, जस्तो निर्देशिका जे छ त्यो अनुसार मात्रै जान पाउने हो नि त स्थानीय पालिका भने। तर
कानुनभित्र टेकेर जानु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
कानुनमा जे जे कमजोरीहरू छ त्यसलाई सुधार गरिदिन पर्ने र ताली पड्काइदिन पर्ने झुट बोल्ने संस्था बानेश्वरमा बसेका छन् ती अखाडोमा होइन, बौला पागलहरूको अखाडोमा हो अखाडो, त्यो सुधार गृह के को सुधार्ने त, झुट बोलेर मान्छे बिगार्ने ठाउँ त्यो, मान्छे पागल बनाउने ठाउँ हो होइन।
ए धेरैले सुधार गृह भन्छन् अहिले।
त्यो खराब ठाउँमा गएर त्यहाँ मान्छेहरू बसेका छन्, उनीहरू ताली पड्काउँदैनन् अनि काम नहुने उसका दिन बिताइदिने। यिनीहरूलाई पो मेलम्ची ढिला गरे कमाइ खाएको खाइथ्यो, अप्पर तामाकोसी ढिला गर्दा खाएको खाइ गर्न पाइन्थ्यो, फास्ट ट्र्याक ढिला गऱ्यो भने बजेट थपेर भेरिएसन थपेर त्यहाँबाट कमिसन उठाएको उठाइ गर्न पाइन्थ्यो होइन। अनि यिनीहरू प्रोजेक्टहरू लन्च गर्नलाई ढिलो गराइदियो भने त्यस पछाडि हतारमा काम गर्ने बेला पैसा पाइयो, त्यो खाना निम्ति यिनीहरू जनता ठग्नका निम्ति। त्यही भएर त भन्दैछु नि, यिनीहरूको यो संविधान भनेको जुन अस्ति मनाइयो 3 गते, जसलाई मैले 2077 सालमै साङ्गे गरेर छोडिदिएको थिएँ यो काम छैन भनेर, त्यो संविधान यिनीहरूलाई ठगी खानका लागि वैधानिक पत्र मात्रै हो त्यो, आम जनताको लागि त्यसका कुनै पनि धारा उपधाराहरू प्रयोजन भएका छैनन्।
नेता एमालेका नेताहरू बालेनले भत्काए मात्रै काम गरेनन् भन्ने अनि अवरोध गर्ने, गर्न नदिने, जस्तो बजेट पनि 29% भन्दा खर्च गर्न सकेनन्, कामै गर्न दिएनन्, फ्रिज गराए, फेलियर बनाउन खोजिरहेछन्।
र गर्न नदिने भत्काएर छोड्यो भन्ने,
त्यसो भए
ए चोबो लाएर घाँसा माला लिएर गएर मुखमा चोबो लगाएर होइन अनि त्यस पछाडि गएर गाई बाँधेर छोडिदिने, अनि त्यत्रो घाँसको माला राख्दाखेरि पनि भोकै आयो भनेर भन्ने त्यो प्रविधि भयो नि त यो। अनि त्यही भएर जनताले गर्दा गर्दै पनि गर्न नदिएको कारणले लुसु लुसु गर्थ्यो, हल्ला खल्ला केही नगरिकन काम गरेर बसिरहेका भएदेखि बालनलाई आफ्नो नगर क्षेत्रभित्रको दुई चारवटा काम गतिलो गरेर देखाएर नाम राखेर जान्छु भनेर निस्किया हुन्थ्यो, भोलिको राजनीतिक भविष्य बनाउँछु भन्ने हुन्थ्यो। तर त्यो बन्दै गर्दाखेरि त यहाँको काम बनिसकेको हुन्थ्यो नि, जनताले सुविधा पाउँथ्यो नि त। भने अब अहिले कानुन एउटा बनाइदिने, कानुन गर्न नदिने, त्यो सबै काम बानेश्वरमा बसेर गर्ने, उनीहरूलाई लुटेर खाने चाहिँ उतिखेर थपेर ताली पड्काइहाल्ने, लुटेर खाने काम चाहिँ होइन, नत्र अरू छैन। अब अस्ति त्यत्रो समिति बनाए सहकारी पीडितहरूको, 2 महिना त्यो होइन, त्यो 7 सालतिर डाका भन्थे, 7 सालमा त बरु डकैत गरेका थिएन, स्वयं काङ्ग्रेसले डकैती गरेका थिएन। अहिलेको डाका काङ्ग्रेस, जनता मारा जनता लुटेरा लुट्ने वैधानिक लुटेरा काङ्ग्रेसले 2 महिनासम्म त्यो सदना हल्ला मात्रै गरेर जनतालाई लगाएर सहकारीको पैसा ढिला गराउन, जो आफै अरबौँ रुपियाँ पैसा सहकारीको ठगेर खाएको छ, अर्को एमाले काङ्ग्रेसलाई माफ गर्ने गरी सहकारीको पैसा ठगेर खाएको छ होइन। वैधानिक ठग पार्टी एमाले, वैधानिक ठग पार्टी, भ्रष्टाचारको सिङ्गो पार्टी भ्रष्टाचारी, सिङ्गो पार्टी भ्रष्टाचारी भएको एमाले, त्यसले सर्वस्व खाएको छ।
नीतिगत भ्रष्टाचारी,
समिति बनाएर 3 महिना 4 महिना त्यो लगाए, 2 महिना त्यो 4 2 6 8 महिनासम्म जनता छोराले ओहो विधेयक आउँछ के गर्छ भने पछाडि यहाँ हिजो विधानको लिएर आएर त्यो रवि लामिछानेलाई दोषी बनाउने बेला अब काहीँ दोष भेटिँदैन, काहीँ दोष नलाई हुँदैन, कसैको राजनैतिक रूपमा जोगाइदिन पर्ने छ होइन, कसले राजनीति छोड्ने, कसको समूह पार्टीले छोडिदिने रे, कसैका कसैको व्यक्तिले छोडिदिनु पर्ने रे, दुइटालाई छोड्न नपरे गरी मिलाएर नरबा कुञ्ज र अश्वत्थामा हत हत युधिष्ठिरले झुट बोले गरेर त्यहाँ प्रतिवेदन बोकेर लिएर आए। चाहेमा कारवाही गरेर लिएर गएर थुनिहाल्न पनि मिल्ने, उतिखेर तपाईँ हामी जस्तो हो भनेदेखि रवि लामिछाने थुन्नलाई एक दिन पनि लाग्दैन चाहेमा, नचाहेमा त रवि लामिछानेलाई दाग पनि लाग्दैन।
त्यो अराएको कर्मचारीलाई चाहिँ उहिले पक्राउ परेको छ, पैसा हाल्ने एउटा 20,000को तलब खाने कर्मचारी, फाइनेन्सको सामान्य कर्मचारी।
पक्रा परिसकेका छन्। 20,000 तलब खाएर तेरो काम त्यही हो, यति गरेर पैसा हालेर आइज भन्ने मान्छेलाई चाहिँ खाइदिएछ। करोड करोडको लगानी गरेको छ, व्यक्तिको खाता हाले खाएन। एकाउन्ट पे चेक हुन्छ नि त, करोड करोडको ऋणी भए पछाडि त 10 लाखभन्दा बढी त चेक क्यास साट्नै पाइँदैन त। ख्वात लिएर गएर गोर्खाको मिडियामा हालेको छ, सुई सुई पैसा झिकेर खाएको छ, त्यो जम्मै बाँडेको छ, चाहिने नचाहिने गरेको छ, 25 करोडको सम्पत्तिलाई 50 करोड बनाएको छ। उसै त ठग्नु नजान्ने जिबिराई, त्यसमाथि सहकारी पनि उसकै, यताबाट निर्णय पनि उसकै, काहीँ केही गर्नै नपर्ने।
एउटा धरहरामा हेर्नुहोस् त, केपी शर्मा ओलीले दुई दुई पल्ट उद्घाटन गरेर नाटक देखाइरहेछन् होइन,
कसले अर्को एउटाले पनि भनेको सुनेको थिएँ, फेरि पनि गर्छ भनेर, रङ लगाइदिन पनि गर्छन्।
अझै धरहरा फेरि।
मेलम्ची देख्नु भयो नि तपाईँले, कतिजना प्रधानमन्त्रीले कतिचोटि उद्घाटन गरे, वास्तवमा बन्न बाँकी अझै 3-4 वर्ष लाग्छ।
यो धरहरामा पनि बालेनसँगै पङ्गा खेल्न खोजेका हुन् कि यो तमासा देखाएर?
फटाफट काम गरे हो, तमासा त हो नि। अब एउटा हुतुतु खेल्नलाई काहीँ केही नभेटेर बालनीसँग गएर नातिसँग खेलेर बस्नेले, दिमाग बिग्रिया सर्ट भए मान्छेले देश चलाएर के काम?
जसले 2 करोड 94 लाख हाराहारीको प्रतिनिधित्व गरेर देश चलाउँछ, एउटा 8 लाख हाराहारीको एउटा नगर प्रमुख काठमाडौँ महानगरपालिकाको बालेनसँग, त्यो पनि अब यही केन्द्रीय सरकारको माताहतको एउटा स्थानीय निकायको एउटा प्रतिनिधिमाथि तछाड मछाड गर्छ, किलकिले पक्रिन सक्छ होइन, लाजामर्दो कुरा हो।
3 वर्ष भयो आज मर्दो भने काहीँ कतै कस्तो चाहिँ प्रतिस्पर्धा देखेको छ त्यसले। प्रतिस्पर्धी पनि जम्मा 63,000 भोटलाई 70,000को कोअर्डिनेसन गरेर 70 लाख भोटको कोअर्डिनेटरको रूपमा गएर होइन, कसलाई पेले 63,000 भोटलाई लाज मर्दो 72,000 भोटको नेतृत्व गरेर गएर 63,000लाई पेले होइन।
मिल्ने यो सुहाउने प्रतिस्पर्धी पनि होइनन्। बालेन शाहलाई 63,000 भोटलाई।
यस्ता पाङ्ग्रेहरूका यिनका नि गफ गरेर बस्नु, यिनको नि नाम लिनु।
होइन, धेरैले यो पार्टीको कार्यकर्ताले, विशेष गरी एमाले युवा नेताहरूले जसरी बालेन शाह इन्द्र जात्रामा नगइसकेपछि नेवार विरोधी भनेर हुइम छोडे। त्यसको भोलिपल्टै गएर फेरि त्यो एउटा माहौल क्रिएट गरे इन्द्र जात्रामा भनेपछि ओली बहिष्कार गरेका रहेछन् बालेन शाहले, स्पष्ट भएन अब।
हो, एकदम गरेकै त्यही त हो नि। एउटा बालेन शाहले एउटा केसम्म गरेका रहेछन् भने काठमाडौँको नेवारको इन्द्र जात्रा जुन सौहार्दपूर्ण तरिकाले मेलमिलापको तरिकाले र उनीहरूका त्यहाँ त्यो जात्रा सकिँदाखेरि पनि इष्टमित्रको भोज बाँकी छ भने इन्द्र जात्राको भोज दसैँसम्म पनि खुवाउँछन् उनीहरू। उनीहरूको भाइचाराको त्यस्तो भएको ठाउँमा त्यहाँ ओली पनि र बालेन पनि सँगै जाँदाखेरि अनि त्यो दुई समूह बिचमा इन्द्र जात्रा होइन बालेन जात्रा होला कि भन्ने उसले गिरिबन्धु ओली आओस्, अब देशको प्रधानमन्त्री आओस् खाओस् जाओस्, मैले किन भिड गर्नु भनेर आफू साइड लगाइदिया हो बालेन, आफू साइड लगाइदिया ताकि धर्ममा असर नगरोस् कार्यमा,
बालेनको फोटो नि त्यहाँ पचाउन चाहेनन् भनेपछि बालेन उपस्थित हुँदा के हुन्थ्यो होला?
होइन। त्यही भएर त भन्दैछु नि, यसको मती त अहिलेको प्रधानमन्त्रीको त हिरण्यकश्यपको रहेछ मती भनेर भनिसकेँ त मैले त्यही दिन। किनभने हिरण्यकश्यपले आफ्नै छोरोलाई नारायणको नाम जपो रे भनेर, आफ्नो शत्रुको नाम जपो भनेर तेलको कराईमा आफ्नो छोरो हालेको थियो। यो प्रधानमन्त्री अभिभावक रे देशको, जनता छोराले मन परे मान्छेको फोटो लाएर भन्दैमा त्यसमा दबाड्दै जानु भनेको त्यो नारायण भन्ने प्रहलादलाई कराईमा हाल्नु हिरण्यकश्यपको मती र देशको जनताले मन परेको मान्छेको फोटो लाउँदाखेरि त्यसलाई पक्रिन जाने गिरिबन्धु ओलीको मती के फरक? दुईटाको तुलनामा फरक के?
जति घेराबन्दी पार्न खोजे पनि बालेन शाह गल्नेवाला देखिएनन् होइन अब।
किन गल्नु? सत्य काम गरे भए पो। बालनलाई गलाउने भनेको चिज होइन, गलाउने भनेको कुनै चिजहरू घिउलाई चिसोमा राखेर गल्छ
होइन, अब प्रधानमन्त्री त विरोध गर, 23 लाख कार्यकर्ता छौँ, एक एकजना तान्दाखेरि 46 लाख हुन्छ, बालेनलाई नि टार्गेट गर भन्छन् नि घुमाउरो पारामा।
अनि कसले
केपी ओलीले भनिसके।
त्यो बोल्या भएर त्यो 46 लाख हुने भइदिया भए अहिले यो हालत हुन्थ्यो। त्यसरी आयो 46 लाख कतिजना छोडेर हिँडिसके, यिनीहरूकै 46 लाख बढी हुन्छ अरे। त्यहाँ पहिलेको याद गरे हुन्छ 33 लाख भोट लिएर आएको पार्टी, 33 लाख भोट लिएर आएको पार्टी 5 वर्षको भोट 92 लाख भोट खस्दाखेरि 92 लाख सदर मत हुँदाखेरि 33 लाख भोट लिएर आएको पार्टी, सुन न, अनि 32,50,000 भोट लिएर आएको काङ्ग्रेस 27,50,000 र 28 लाखमा झरे, 5-5 लाख भोट घट्यो।
समानुपातिकको ठुलो दल।
कति भोटमा? 92 लाखबाट 1 करोड 10 लाख मत खस्दाखेरि 1 करोड 2 लाख मत सदर मत हुँदा 10 लाख सदर मत बढ्दाखेरि 5-5 लाखका दरले भोट घट्यो भने पछाडि कति चाहिँ माथि उम्रिया रहेछ, के हिसाब गरेर बसिरहेको छ? हिसाब हामीले त्यहाँबाट देखेको छ।
एकै रातमा 1 लाख फलोवर्सै घट्यो नि, ती पनि त बिचकै माहौल होला नि, तहस नहसै हुने हो त मिसन 84 अब पुराना दलहरूको
हो बिचके होइन। यी पुराना दलहरूको त्यो त म भन्दिनँ, किनभनेदेखि यहाँ लाउके र झाउकेहरू होइन कहाँ फेसबुकका नि अहिले गाडीमा चढेर कार्यक्रमका दिन झन्डा हल्लाएर हिँड्ने त्यो अब के त्यो भिजिलान्ते कि के भन्छन् नि, दुई चार पैसा खाएर अथवा केही खान्छु भन्ने आश पाएकाहरू झन्डा बोकेर ब्रुक ब्रुक उफ्रिनेहरू छन् नि त, लाउकेहरू छ सडकका छन्जेलसम्म यिनीहरूको अस्तित्व अझै बाँकी रहन्छ होइन, अस्तित्व बाँकी रहन्छ होइन।
फेसबुकको राजनीति गर्ने।
झारपातहरू पलाएको पलाइ गर्छन्, बोट बिरुवालाई मात्रै हुर्काउनलाई गोडमेल चाहिन्छ, झारपातलाई हुर्काउन गोडमेल चाहिँदैन। झारपातहरूको समूह खान पाइन्छ अरे भने पछाडि जहाँ जे छ फोहोर उम्रिया ठाउँमा झार सप्रिन्छ, ती यी फोहोर भएका ठाउँमा झार सप्रिया हामीले देखेका छौँ। अहिले भन्न सकिँदैन।